हाम्रो क्याफे छ उता सोह्रखुट्टीतिर, अनि त्यो क्याफेबाट चाहिँ यहाँ लिएर आएको भनौँ न। पर डे हाम्रो राम्रोसँग गऱ्यो, बिहानदेखि गऱ्यो भने 15-20 हजार, 10-15 हजारको सेल हुन्छ होइन। त्यति नै हो, त्यस्तो धेरै नै हुँदैन, त्यस्तो कम नै हुँदैन, ठिक्क सोचे जस्तै हुन्छ भनौँ न। प्रफिट भइरहेको छ नि, किन नहुने, धेरै प्रफिट भइरहेको सबैलाई, मलाई भन्दा नि सबहरूलाई नै प्रफिट भइरहेको भनौँ न, राम्रै भइरहेको। यस्तो हो सबैलाई, अनि सबै आफ्नो आफ्नो व्यापार बिजनेस लिएर आइरहेछ होइन। अनि जस्तै हामीले चिया लिएर आइरहेछ, हामीलाई कस्ट थोरै पर्छ होइन, त्यही भएर थोरै कस्ट हामीले फाइदा हुने तरिकाले बढाएर गऱ्यो भने चाहिँ हामीले फाइदा भइरहेछ। सबैलाई फाइदा भन्नाले सबैले आफ्नो आफ्नो तरिकाले आफ्नो कस्टलाई म्यानेज गरेर आइरहेछ होइन। जस्तै मोमोहरू लिइरहेछ, चाउमिनहरू लिइरहेछ होइन, पानीहरू छ, जस्तै एउटा पानी ल्याएको छ 15मा ल्याएको छ भने 20मा बेचिरहेको होइन, त्यो हिसाबले चाहिँ प्रफिट भइरहेछ उनीहरूको उदाहरणमा। हाम्रो उदाहरणमा पनि हाम्रो कपहरू छ, सबै अक्रम बक्रम गरेर थोरै प्रफिटमा, थोरै भए पनि प्रफिट आइरहेको छ हामीलाई होइन। त्यही हो, सबैलाई आफ्नो कस्ट सस्तो मूल्यमा ल्याएर 10-15 रुपियाँ 20-25 रुपियाँ भने बढाएर सेल्स गर्न पाउँदाखेरि सबैलाई प्रफिट भइरहेछ।
मेरो भनेको म्याक्सर, एस्टिमहरू, त्यस्तै जुसहरू, बदाम, त्यसै छाकचुक सामानहरू हो। त्यस्तो अलि शनिबारको दिन मात्र बेच्ने हो, अरू दिन त काम गर्न जानुपर्छ। अब यसो खर्च आओस् भन्ने हिसाबले चाहिँ हो। एनपिआरले भन्दा त्यस्तै हो, अलिअलि हामीले चाहिँ हल्का अलिकति मात्र नाफा खाएर बेच्छौँ, धेरै चाहिँ होइन। अलिअलि त सामान ल्याउँदाखेरि अलिक गाह्रो पर्छ, त्यही अनुसारले हामी बेच्छौँ, धेरै चाहिँ नाफा खाँदैनौँ।
व्यापार ठिकै छ, त्यस्तो पहिला जस्तो राम्रो त छैन, तर अलिअलि भइरहेछ। यही हो, बदाम चाउचाउ फ्रुटीहरू बेच्छु, त्यही हो। अरू त के बेच्नु र, अनि चुइगमहरू छ, त्यति हो। अहिले त त्यही हो, दिनमा त्यही 400-500 रुपियाँ मात्रै हुन्छ, धेरै हुँदैन।
हाम्रो सेल्स चाहिँ राम्रै भइरहेछ अहिलेसम्म चाहिँ। अरू बेलाभन्दा आज चाहिँ मान्छेहरू अलिक धेरै भयो, अलिक राम्रो सेल्स भएछ। पर डे हाम्रो 2000 3000 त्यस्तो हुन्छ। अहिलेसम्म हामीले हाइएस्ट भनेको 4000। मान्छेहरूको प्रतिक्रिया राम्रै छ ह्याप्पी डेमा।
जस्तो आज गभर्मेन्ट होलिडे छ नि, शनिबार हुनाले अलिकता क्राउड छ होइन। अब अरू दिनमा चाहिँ त्यति खासै क्राउड चाहिँ हुँदैन। त्यही एभरेज लिनुहोस्, त्यही 10-15 हजार रुपियाँ हुन्छ एभरेज। जस्तो कि बिजनेस थोरै भई, व्यापार थोरै भइरहेछ एनपिएलले गर्दाखेरिमा। व्यापार चाहिँ पहिलाभन्दा अलिकता ठिकै छ भनौँ। अहिले एभरेज चाहिँ त्यही 10-12 हजारसम्म हुन्छ एभरेजमा। व्यापारमा थोरै सहज भइरहेको छ भनौँ पहिलाभन्दा। अब एनपिएलले गर्दाखेरिमा अलिकता पब्लिक क्राउड पनि बढिरहेको छ, त्यसकारण पनि व्यापार भइरहेको छ। दैनिकको सेल भन्नाले अब डिपेन्ड हुन्छ, जस्तो कि शनिबारमा धेरै हुन्छ होइन, अब गभर्मेन्ट होलिडे भयो त्यसकारण अलि केही व्यापार हुन्छ, अरू दिनमा चाहिँ त्यस्तै कमै हुन्छ भनौँ। त्यही एभरेज लिँदाखेरिमा हजुरको सबै मिलाएर त्यही 12-13 हजारसम्म हुन्छ एभरेजमा।
अहिले अब प्रतिदिनको हामीले 100-150 प्लेट मोमो बेच्यौँ होइन, त्यही हो। अब 5-7 प्लेट, 7-5 पोका चाउमिन अनि त्यो मोमो, बफ मोमो, चिकन मोमो। म एकदम खुसी छु एनपिएलबाट होइन। अब व्यवस्थित अझ व्यवस्थित गर्नु पऱ्यो है, अब लाइट लगाउन पऱ्यो ग्राउन्डमा होइन। कोही हामी धेरै उत्साहित छौँ। अब विदेशी खेलाडीहरू आए होइन, हामीले व्यापारको लागि यो हामीले जो अपेक्षा गरेका थियौँ नि हाम्रो सरसँग होइन, अब अझ राम्रो होला भन्ने आश गरेका छौँ। व्यापार चाहिँ ठिकै छ, जनताहरू क्राउड बढिरहेछ अहिले है। अब अहिले यो कोरोनाले गर्दाखेरि साह्रै आपत परेका हाम्रो होटल लाइनका मान्छेहरूलाई यहाँ गर्न दिनु भनेको नि हामीले एकदम खुसीको कुरो हो होइन। अब यस्तै हुँदै जाओस् होइन, हामीले काम गर्न पाइयोस् अनि म्याच हेर्न पाइयोस्, आनन्द आइरहेछ।